बाल विकास सेकेन्डरी स्कुलको हामी 38औं वार्षिकोत्सव समारोहमा छौँ। म 12, 10, 11, 12, 13 औं वार्षिकोत्सवको प्रिन्सिपल हुँ। यो हनुमन्ती खोलामा धेरै पानी बगिसकेको छ र धेरै प्रगति गरिसकेका छौँ हामीले। आजको यो भव्य उपस्थितिले पनि बाल विकास सेकेन्डरी स्कुल के हो भन्ने कुरा राम्ररी नै प्रष्ट पारेको छ। म धन्यवाद दिन चाहन्छु मेरो केटाकेटी पढ्ने विद्यालयका अभिभावकहरूसँग मैले साक्षात्कार गर्ने अवसर पाएको छु। मैले चिन्न पाएँ। मेरो केटाकेटीबाट तपाईँको केटाकेटीले र तपाईँको केटाकेटीबाट मेरा केटाकेटीले सिक्छन्, त्यो निश्चित कुरा हो। यो समाज हो, समाजको एउटा राम्रो चित्र यहाँ म देखिराखेको छु। तपाईँको बच्चा तपाईँको घरमा मेरो बच्चा आउँदाखेरि तपाईँ सेलरोटी पकाउन सिकाउनुहोला अथवा दुधबाट दही कसरी बन्छ, मही कसरी बन्छ, कुरौनी कसरी बनाइन्छ भन्ने कुरो सिक्लान्। मेरो घरमा आउँदाखेरि योमरी कसरी बनाउने भन्ने कुरा सिक्ला, चटामरी कसरी बनाउने लगायतका कुराहरू सिक्लान्। यो आदान प्रदानको कामहरू आगामी दिनमा होस् भन्ने मेरो इच्छा पनि हो। एउटा अभिभावकको नाताले म विज्ञ होइन, यहाँ विज्ञ साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। अभिभावकको हिसाबबाट एउटा घटना म राख्न चाहन्छु। हामी सबैले सुनेको नाम हुनुपर्दछ, संसारभरि नै प्रसिद्ध वैज्ञानिकको नाम एडिसन भन्ने, हजारौँ आविष्कारहरू गर्ने वैज्ञानिकको नाम कुनै छ भने त्यो एडिसन भनिन्छ। यो चिमको आविष्कार गर्ने, लाइट बल्बको आविष्कार गर्ने, एक दिन सानो छँदाखेरि, हाम्रै केटाकेटी जस्तो सानो छँदाखेरि रुँदै घर आएछन् एडिसन। आमाले सोधेछन्, एउटा चिर्कटो दिएको रहेछ, पछि याद गरे। अनि भोलिदेखि विद्यालय नजानु अरे, विद्यालय नआउनु अरे, टिचरले त्यस्तै भन्नुभयो भन्ने कुरो सुनाएछन्। अनि आमाले चिर्कटो हेरेर भनेछन्, आमाको आँखामा अलिकति आँसु पनि रहेछ, के भयो आमा भनेर सोद्धाखेरि, तिमी एकदमै जिनियस छौ, तिमी एकदमै राम्रो विद्यार्थी हौ, त्यसैले त्यो विद्यालयमा तिमीलाई पढाउन सक्दैन अरे, त्यसैले तिमी भोलिदेखि विद्यालय नजाऊ, म घरमै वातावरण मिलाइदिन्छु, घरमै तिमीलाई प्रयोगात्मक विधिहरू गर्नको निम्ति प्रयोगशाला जस्तै म बनाइदिन्छु, तिमी घरमै बसेर पढ भन्ने कुरो जवाब दिएछन्। नभन्दै त्यस्तै खालको वातावरण बनाइदिएछन्। र वर्षौँ पछाडि धेरै धेरैवटा आविष्कार गरिसकेपछि एक दिन त्यो ऱ्याकमा खोतल्दै जाँदाखेरि चिर्कोटो, त्यही चिर्कोटो भेटाएछन् र एडिसनले त्यसमा लेखिएको रहेछ, त बुद्धु, यो जस्तो बुद्धु मानिस, यो जस्तो चकचके, यो छुकछुके, यसलाई यो जस्तो केटालाई हामी पढाउन सक्दैनौँ भनेर लेखिया रहेछ। दुईटा कुरा, एउटा शिक्षकले एउटा बच्चालाई हेरेको दृष्टिकोण कस्तो हो, साथसाथै एउटा आमाले त्यो नकारात्मक परिस्थितिबाट जुझ्नको निम्ति र नकारात्मक परिस्थितिबाट उतार्नको निम्ति आफ्नो बच्चालाई घरमा कस्तो खालको वातावरण बनाउँदो रहेछ र एउटा संसारकै सबभन्दा नामुद वैज्ञानिक बनाउन सक्दो रहेछ एउटा आमाले भन्ने कुरो यो घटनाबाट प्रष्ट हुन्छ। अब हामी अभिभावकको नाताले हामी त माली जस्तै हौँ। जसरी फुलबारीमा हामी मलजल गर्दछौँ, फुल त आफै फुल्छ। हामीले राम्रो मलजल गऱ्यौँ भनेदेखि, घाम पानीको राम्रो बन्दोबस्त गऱ्यौँ भनेदेखि फुल फुल्छ भने जस्तै हामीले घरको राम्रो वातावरण बनाउन सक्यौँ भनेदेखि बच्चा स्वभावतः प्राकृतिक रूपमै राम्रो हुन्छन्, यो निश्चित कुरा हो। अहिले हामी जग हाल्ने क्रममा छौँ। जसरी एउटा घर बनाउनको निम्ति जग एकदमै बलियो बनाउनु पर्दछ, त्यसरी नै यो किन्डरगार्टन लेभलमा हामी केटाकेटीहरू, हाम्रा केटाकेटीहरू पढ्दैछन् भने अहिले संसारमा एउटा चल्तीमा कुरा के छ भन्दाखेरि बच्चालाई भनेको जन्मिसकेपछि मात्र हेर्ने कि गर्भाधानको प्रोसेसदेखि नै विचार गर्ने हो। गर्भमा बसेदेखि नै बच्चाको विकास हुन्छ भनेदेखि त्यति बेला हामीले सोच्ने कि नसोच्ने भन्ने कुरो पनि समेत आइसकेको अवस्था छ। र वैज्ञानिकहरूले एउटा पुष्टि गरिसकेको कुरा, म विज्ञानको विद्यार्थी भएको नाताले पनि, कि जन्मेदेखि 3 वर्षभित्रमा करिब करिब दिमागको धेरै प्रतिशत, 70% विकास भइसकेका हुन्छ। 5 वर्षभित्र त 90% विकास भएका हुन्छ। त्यसपछि 17-18 वर्षसम्म पनि दिमागको विकास निरन्तर रूपमा हुन्छ भन्ने कुरो तथ्यमा आधारित कुरा हो। यदि त्यसो हो भनेदेखि हाम्रा 3 वर्षका केटाकेटीहरूलाई हामीले उनीहरूको बढ्ता दिमाग विकासको निम्ति के कस्तो कामहरू गर्नुपर्ने हो भन्ने विषयमा चिन्तन गर्नुपर्ने आवश्यकता म देख्छु। अब प्यारेन्टिङ स्किल्स एकदमै को विषयमा ट्रेनिङ आवश्यक छ भन्ने कुराको आधारमै होला आज दुईजना एकदमै प्रखर वक्ताहरूले राम्रै कुरा प्रश्न पारिसक्नु भएको छ। यो प्यारेन्टिङ स्किल्सको निम्ति बच्चाको मानसिक, शारीरिक, बौद्धिक विकासको निम्ति, भाषाको विकासको निम्ति हामीले अभिभावक भएर के गर्नुपर्ने होला भन्ने विषयमा यस्तै खालको कार्यक्रमहरू, प्रशिक्षणात्मक कार्यक्रमहरू, वर्कसपहरू, सेमिनारहरू आयोजना भयो भने उपयुक्त होला जस्तो लाग्दछ। किनभने अहिले प्रविधिमा हुर्किएका केटाकेटीहरूलाई परम्परागत तरिकाबाट हामी हुर्काउँ भन्ने कुरा सोच्छौँ भने त्यो गलत जान पुग्दो रहेछ। हाम्रो बच्चाको क्षमता के हो, उनीहरूको कमजोरी के हो, बच्चालाई चिन्ने कसरी, आफ्नो बच्चा चिनौँ भन्ने कुरो हुँदो रहेछ। यो विषयमा जस्तै हामीलाई चिन्ता लाग्छ, तर संसारको तथ्याङ्कले के भन्छ भन्दाखेरि 5 देखि 10% केटाकेटीहरूमा लर्निङ डिसेबिलिटिज हुन्छ भन्ने कुरो रहेछ, अथवा सिकाइमा कुनै कुनै समस्या हुन्छ हो भनेदेखि हाम्रो केटाकेटी त्यो 5 देखि 10% भित्रमा परे भन्यो भने के गर्ने त? यो प्रश्न उठ्न सक्दछ। त्यसैले विद्यालयले त्यस खालको केटाकेटी छन् कि यसको स्क्रिनिङ गर्ने प्रोसेस के होला, छुट्याउने कसरी होला, यसमा लर्निङ डिसेबिलिटी छ भन्ने कुरो ठोकुवाका साथ भन्ने कसरी भन्दाखेरि त्यसमा विज्ञ नै चाहिएला। अब के हुन्छ भन्दाखेरि फलानु विद्यार्थी पढ्दैन, हाम्रा शिक्षकहरू पनि कहिलेकाहीँ गुनासो गर्नुहुँदो, अनि अभिभावकले वास्तै गर्दैन, होमवर्कै गर्दैन, होमवर्क गर्नको निम्ति अभिभावकले हेल्प नै गर्दैन भन्ने खालको एकतर्फी हामी पनि गुनासो गरिरहेको हुन सक्दछौँ। किन पढ्न सकेन, शारीरिक समस्या के छ, मानसिक समस्या के छ। त्यसैले यो विषयमा पनि छलफल हुन आवश्यक छ जस्तो लाग्दछ। मलाई जहाँसम्म लाग्छ प्यारेन्ट्सलाई, हामी अभिभावकलाई केटाकेटीले रोल मोडलको रूपमा लिइराखेका हुन्छन्। म त के भन्छु भन्दाखेरि हामी जस्ता छौँ केटाकेटी पनि त्यस्तै हुन्छन्। केटाकेटीले जे देख्छ त्यही सिक्छ, जे भोग्छ त्यही सिक्छ। त्यसो हो भनेदेखि घरको वातावरण त सबभन्दा मुख्य कुरो हुँदो रहेछ। अनि आफू नपढ्ने, केटाकेटीलाई पढ पढ भन्ने, अनि नैतिक मूल्य र मान्यताका कुराहरू कहाँबाट सिक्ने? हामीले नैतिक मूल्य र मान्यतालाई ख्याल गरेनौँ भनेदेखि केटाकेटीले त्यसलाई वास्ता गर्ला नि त। त्यो विषयमा हामीले अलिकति छलफल चिन्तन गर्नुपर्ने हो कि हामी घर झगडाको कुरो पनि हुन सक्दछ। घर झगडाको कारणले केटाकेटीमा ठुलो नकारात्मक प्रभाव परेको हामीले कैयौँ उदाहरणहरू दिन सक्छौँ। के हुँदो रहेछ भन्दाखेरि केटाकेटीलाई अभिभावक भएर बोल्दाखेरि कहिलेकाहीँ हामीले भैँसी चराएर, दुध बेचेर, गोठ स्याहारेर पढ्यौँ, म इन्जिनियर भएँ, म डक्टर भएँ, म शिक्षक भएँ, म कर्मचारी भएँ भनेर केटाकेटीलाई सुनाइरहेको हुन्छौँ। अनि त्यस्तैमा बच्चाले के जवाब दिएछ भन्दाखेरि उसो भए बाबा पहिला घरमा एउटा गोठ बनाऊ, तब म पनि पढ्न थाल्छु भन्ने जवाफ आएछ। अघि साथीहरूले भन्नुभयो जस्तै नै त्यसै खालको प्रतिक्रियाहरू, किनभने उनीहरूमा प्रश्न गर्ने अहिले क्षमता विकास भएको छ, यो सकारात्मक कुरा पनि हो। त्यसैले मेरो भनाइ के हो भन्दाखेरि हामी जसरी केटाकेटीको पर्फर्मेन्समा, केटाकेटीहरूले गरेको काममा गर्व गर्दछौँ, त्यसरी नै केटाकेटीले पनि हाम्रो कामबाट गर्व गरोस्। हामीले गरेको असल कर्म, हामीले गरेको कामको कारणले ती केटाकेटीहरूले गर्व गर्ने ठाउँ होस्, त्यसो उनीहरूले सोचिरहेका हुन्छन् हो भनेदेखि अटोमेटिकली नै हाम्रो समाज राम्रो पनि हुन जान्छ भन्ने कुरो लाग्दछ। हामी जुवा, तास, जाँड रक्सी आदि इत्यादि कुलतमा लाग्ने हो भनेदेखि त्यसको नकारात्मक असर पर्छ नै। त्यसैले हामी अभिभावक कसरी मोटिभेटर हुने भन्ने विषयमा छलफल गर्नु उपयुक्त जस्तो लाग्दछ। अब के हुन्छ भन्दाखेरि हुन त यो एरिस्टोटलको पालादेखिको कुरा भनिन्छ, अब नयाँ पुस्ता बिग्रिए, खत्तम भए, यिनीहरूले केही गरी खान्नन्, म बितेपछि हेरौँला तिमीहरू के गरी खान्छौ भन्ने खालको दृष्टिकोण थियो भन्ने कुरा छ। त गरी खान्नस् भन्ने खालको हामी भनिरहेका हुन्छौँ।
वास्तवमा नयाँ पुस्ताले नयाँ नयाँ सृजनात्मक काम गरिरहेकै हुन्छन्। नयाँ सन्दर्भमा, नयाँ परिवेशमा उनीहरूले नयाँ नयाँ खालका खोजीहरू गर्दै गरेका हुन्छन् र नयाँ पुस्ताले एउटा प्रगतिशील बाटो लिइराखेका हुन्छन् नै। मुख्य कुरो एउटा के समस्या देख्छु भन्दाखेरि म यो खास गरिकन परीक्षाको रिजल्टहरू लिएर नआउँदाखेरि अनि अभिभावकहरूको पनि इच्छा के हुन्छ भने फर्स्ट सेकेन्ड थर्ड नै होस्, राम्रो होस्, पहिला लाएको वा भनेर भन्नुहुन्छ। पहिलो हुनुपर्ने, तुलना गर्ने, कोही कसैसँग मेल खाँदैन। हामी के भन्छौँ, जसरी हातका पाँचवटा औँलाहरू बराबर छैनन्, जसरी कोही कसैसँग हाम्रो रूप पनि मिल्दैन, सबैले आफ्नो क्षमता बोकेर आएका हुन्छन्। Every child has their own identity भनिन्छ, हरेकको आफ्नो क्षमता हुन्छ। हो भनेदेखि कसैसँग कम्पेयर गर्नु अथवा तुलना गर्नु अनुपयुक्त हो मानिन्छ। यदि त्यसो हो भनेदेखि हाम्रो केटा बच्चाहरूको क्षमता आफ्नै खालको छ र उसको क्षमता अनुसारको विकास हुनु आवश्यक छ भन्ने विषयमा हामी अभिभावकहरू पनि सहमत हुनुपर्छ जस्तो लाग्दछ। अब के हुन्छ भन्दाखेरि भने जति मैले खर्च गरेकै छु, मैले आवश्यक सबै बन्दोबस्त गरेकै छु भन्ने खालको हामीमा भ्रम हुँदो रहेछ र हामीले सबै कुरा ठिक्क पारेका छौँ भन्ने कुरो हुँदो रहेछ। वास्तवमा उनीहरूको निम्ति सबै कुरा बन्दोबस्त गर्नु भनेको उनीहरूलाई साथ कसरी दिने, उनीहरूको सुख र दुःखमा कसरी साथ दिने भन्ने कुरो नै मुख्य कुरो हुँदो रहेछ। एउटा के भनाइ छ भन्दाखेरि यदि हाम्रो बच्चाले कुनै पनि नराम्रो घटना गराउँछ, कुनै पनि खराब काम गर्दछ, ऊ एकदमै जटिल समस्यामा परेको छ भने ऊ सिधा आएर आमा मलाई यस्तो अप्ठ्यारो पर्यो, फलानु मलाई समस्या पर्यो भनेर एकदमै गोप्य कुराहरू समेत सेयर गर्ने यदि वातावरण बन्छ भनेदेखि त्यो सबभन्दा राम्रो प्यारेन्टिङ मानिन्छ। सिधा आएर अरू कसैसँग साथीसँग छलफल गर्ने अथवा अरू कसैसँग सेयर गर्नुभन्दा अगाडि सबभन्दा पहिले हामी सामु आएर बच्चाले सेयर गर्दछ भने त्यो हामी सफल प्यारेन्टिङको रूपमा लिन सक्दछौँ। त्यसैले मुख्य कुरो घरको वातावरण एकदमै राम्रो बनाउनु आवश्यक छ। हामी केटाकेटीसँग कति कुरो कुराकानी गर्दछौँ। एउटा वैज्ञानिक पुष्टि के भएको छ भन्दाखेरि जति धेरै बच्चाहरूसँग कुराकानी हुन्छ उनीहरूको बौद्धिक विकास पनि त्यति नै हुन्छ भन्ने कुरो यो अनुसन्धानले नै पुष्टि गरेको कुरा हो। साथसाथै खानपान एकदमै महत्त्वपूर्ण हुँदो रहेछ, किनभने ब्रेन फुड भन्ने हुँदो रहेछ। ब्रेन फुड भनेर धेरै महँगो खानेकुरो भन्ने कुरो अर्थ पनि लाग्दैन। हामीले नियमित दुधको सेवन गर्ने हो भनेदेखि दुध जतिको पोसिलो चिज खानेकुरो केही पनि छैन, किनभने 6 महिनासम्म हामीले दुध बाहेक केही पनि खुवाएनौँ बच्चालाई, त्यसैबाट हुर्किया हो भनेदेखि दुधमा फलाम तत्त्व अथवा आइरन बाहेक सम्पूर्ण पोषक तत्त्वहरू हुन्छ भन्ने कुरो पुष्टि भएको कुरा हो। अन्डा पनि एकदमै राम्रो मानिन्छ। यिनी त सामान्य कुरा अहिले हुन थालेको जस्तो मलाई लाग्दछ। यदि त्यसो हो भनेदेखि खानपानले नै बौद्धिक विकासमा धेरै नै महत्त्वपूर्ण भूमिका खेल्दछ। र यहाँ सामान्यतः हामी धेरैजसो यो समाजमा हुर्किएकाहरूलाई पुरानो पुस्ताले जस्ता खालका खानेकुराहरू खान्थे ती खानेकुराहरूको विषयमा पनि अलिकति छलफल गर्नुपर्ने र पुरानो कुरा भन्दैमा सबै नराम्रा थिएनन् भन्ने कुरा यदि मान्ने हो भनेदेखि हामीले खाद्य संस्कृतिको राम्रो नै विकास गरेका छौँ। खास गरिकन भक्तपुर अथवा नेवारहरूको खानपानको शैली र उनीहरूको खाने तरिकाको विषयमा विश्वले नै प्रशंसा गरेको नाताले पनि म भन्न सक्दछु कि हामीले पुरानो भनेर सबै कुरा फाल्नु आवश्यक छैन। अहिले बरु नयाँ आएका यो औद्योगिक खानेकुराहरू, चाउचाउ, बिस्कुट जस्ता जङ्क फुड्सहरूले नै हाम्रो स्वास्थ्यमा नकारात्मक असर परेको भन्ने कुरो मैले भने भन्दा पनि यो वैज्ञानिक रूपमा नै पुष्टि भएको कुरा भएकोले यति कुरा हामीले गर्न सक्यौँ भनेदेखि निश्चय पनि हामी एकदमै सफल अभिभावक हुन्छौँ भन्ने कुरो राख्दै म बाल विकास सेकेन्डरी स्कुलको यो प्रगतिको निम्ति हार्दिक शुभकामना र धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।